नमस्कार दर्शकहरु, यस पृथ्वीमा 200 भन्दा पनि बढी देशहरू रहेका छन् भने कोही ठूला छन् भने कोही साना। आज मैले तपाईहरुको माझमा क्षेत्रफलका आधारमा विश्वका सबैभन्दा ठूला 10 वटा देशहरू ल्याएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरु, टपिक सुरु गरौँ। अल्जेरिया अफ्रिकाको सबैभन्दा ठूलो र विश्वको 10औं ठूलो देश हो। यसलाई 3 जुलाई 1962मा आधिकारिक स्वतन्त्रता दिएको थियो। यस देशको क्षेत्रफल करिब 23,81,741 वर्ग किलोमिटर सम्म फैलिएको छ। त्यसैगरी 9 नम्बरमा रहेको छ कजाकिस्तान। यो देश क्षेत्रफलका आधारमा विश्वको 9औं ठूलो देश हो भने यो देश पहिला सोभियत सङ्घको एक अङ्ग थियो भने 1991मा यस देशले सोभियत सङ्घको पराजयका कारण यस देशले स्वतन्त्रता पाएको थियो। यस देशको क्षेत्रफल करिब 27,24,900 वर्ग किलोमिटरसम्म फैलिएको छ। त्यसैगरी 8औं नम्बरमा रहेको छ अर्जेन्टिना। अर्जेन्टिना दक्षिण अमेरिकामा अवस्थित एक देश हो। यस देशको क्षेत्रफल र जनसङ्ख्याका आधारमा यो देश ब्राजिल र अमेरिका पछिको दोस्रो ठूलो देश हो। यो देश विश्वको 8औं ठूलो देश हो। यस देशको क्षेत्रफल करिब 27,80,400 वर्ग किलोमिटरसम्म फैलिएको छ। यो देश घुम्नका लागि एकदमै पर्यटकीय स्थल बनेको छ। त्यसैगरी 7औं नम्बरमा रहेको छ भारत। छिमेकी राष्ट्र भारत विश्वको 7औं ठूलो देश हो। यो देश एसिया महादेशमा अवस्थित छ। यो देश जनसङ्ख्याको आधारमा विश्वको दोस्रो ठूलो देश हो भने यहाँ विभिन्न प्राकृतिक मनोरञ्जन दृश्य रहेका छन् भने यस देशको क्षेत्रफल करिब 31,66,414 वर्ग किलोमिटरसम्म फैलिएको छ। त्यसैगरी छैटौं नम्बरमा रहेको छ अस्ट्रेलिया। विश्वको 6औं सबैभन्दा ठूलो देश हो। अस्ट्रेलिया प्राकृतिक दृष्टिकोणले विकसित देश हो भने यसको क्षेत्रफल करिब 76,92,024 वर्ग किलोमिटरसम्म फैलिएको छ। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ ब्राजिल। विश्वको पाँचौं ठूलो देश हो। यो देश दक्षिण अमेरिकाको सबैभन्दा ठूलो देश हो भने यसको क्षेत्रफल करिब 85,14,887 वर्ग किलोमिटरसम्म फैलिएको छ भने यो देश विश्वको पानीको पहिलो धनी देश हो। यस देशमा घुम्नको लागि विभिन्न मनोरञ्जन दृश्यहरू रहेका छन्। यो देश घुम्नका लागि विभिन्न देशबाट पर्यटकहरू आउने गर्दछन्। त्यसैगरी चौथो नम्बरमा रहेको छ युएसए। संयुक्त राज्य अमेरिका एक अत्याधिक विकसित देश हो। यो देश संसारको चौथो ठूलो देश हो। यसको क्षेत्रफल करिब 96,29,091 वर्ग किलोमिटरसम्म फैलिएको छ। यो देश चीनको तुलनामा थोरै सानो भए तापनि यो अति विकसित देश हो। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ चीन। चीन विश्वको तेस्रो ठूलो देश हो। यस देशमा परम्परागत सभ्यता अहिलेसम्म पनि मान्दै आएका छन्। यो देश विश्वकै विकसित मध्येको एक देश हो भने आविष्कारको क्षेत्रमा यो देश विश्वकै पहिलो देश हो भने जनसङ्ख्याको आधारमा यो देश विश्वको पहिलो देश हो भने यस देशको क्षेत्रफल 97,06,961 वर्ग किलोमिटरसम्म फैलिएको छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ क्यानाडा। क्यानाडा उत्तर अमेरिकामा अवस्थित एक देश हो। यो देश अटलान्टिकदेखि प्रशान्त महासागरसम्म फैलिएको छ। यो देश एक विकसित मध्येको एक देश पनि हो। यस देशको कुल क्षेत्रफल 79,84,670 वर्ग किलोमिटरसम्म फैलिएको छ। यहाँ मानिसहरू पर्यटकको उद्देश्य लिएर घुम्न आउने।
गर्दछन् भने यो देश पर्यटकका लागि अति नै मनोरञ्जन दृश्यहरू रहेका छन्। त्यसैगरी विश्वको सबैभन्दा ठुलो देश मध्येको एक देश हो रुस अर्थात् रसिया। यो देश क्षेत्रफलका आधारमा करिब 1,70,98,242 वर्ग किलोमिटरसम्म फैलिएको छ। यो देश विश्वको सबैभन्दा ठुलो देश हुनुका साथसाथै संसारको शक्तिशाली देश पनि मानिन्छ। यहाँ घुम्नको लागि अनेक स्थानबाट मानिसहरू आउने गर्दछन्।